कृषिमा त लाग भन्छन् नेताज्यूहरू, सरकारमा जुन चाहिँ बसेकाहरूले कृषिमा लागाउँला। हामीले समाचार सुनिरहेको हुन्छ नि, टमाटर कति कुहाएर फालिरहेछ किसानले, दुध फालिरहेछ भने बजार नपाएर होइन, बजारको व्यवस्था गर्दैनन्, उत्पादन मात्रै गर भन्छ। उत्पादन गरेर त उत्पादन गरिसकेपछि बजार नपाएपछि त किसान रिसाउँदैन, किसानले कहाँ लगेर बेच्ने?
फेरि आयात टमाटर हुन्छ हजुरलाई। अनि पलायन भएन है।
त्यसपछि त यो पेसा काम नलाग्ने रहेछ भनेर विदेश पलायन हुनुको विकल्प छैन नि। त्यो हिसाबले पहिलो कुरा चाहिँ एउटा बजारको व्यवस्था गरिदिनुपर्छ, त्यसपछि किसानलाई उत्पादन गर्न लगाउनुपर्छ। उत्पादन गरेको चिज सजिलैसँग बजारसम्म ल्याउन सक्ने भयो भने त यहीँ बसेर पनि त 20-50 हजार कमाउनुलाई त ठुलो कुरो होइन नि त। त्यस्तो जुन प्रक्रियाहरू केही पनि छैन, तर काम गर गर भनेको छ, काम गरेर फाल्नु परेको छ।
त्यही यही सिलसिलामा हजुरले यो ठ्याक्कै सिस्नुमा चाहिँ कसरी जानुभयो त अनि हजुर विदेशबाट फर्किनु भयो?
अनि म सिस्नुमा चाहिँ हाम्रो यो जुन रैथाने एग्रिप्लस नेपालको जुन अध्यक्षज्यू तिलक ढकाल दाई, उहाँले चाहिँ नुवाकोटको तिम्रो गाउँको नयाँ चिज के छ भाइ भन्दाखेरि मैले यसो सोच्दाखेरि अब अरू चिज त सबैले बेचिरहेछन् होइन, जस्तो पिठो सबैले बेचिरहेछन्, आलु सबैले बेचिरहेछन्, साग सबैले उ गरिरहेछन्, यसमा पनि अलिकति नौलो चिज चाहिँ मैले सिस्नु काठमाडौँ।